रमेश खरेलजी हिजो खरेल थोकबाट जाहिर खाना आउँदा हेलिकप्टर चढेर आउनु भएको हो, उहाँको त्यो हैसियत थियो। आज उहाँको 50 करोडको सम्पत्ति कहाँबाट आयो त? आफ्नै सुवासिनीलाई सुराकी भत्ता सिफारिस गर्ने
ले अर्कालाई भ्रष्टाचारी भन्ने
अनि अर्कालाई भ्रष्टाचारी भन्ने सुहाउँछ। अनि उहाँकै श्रीमती चाहिँ कसरी अब्बल सुराग दिने हो? उहाँ आफूले सूचना लिने अनि श्रीमतीले ल्याएको भन्ने त्यो भ्रष्टाचार हो क्या? मेरो आँखामा मेरो आत्माले भ्रष्टाचार हो क्या? त्योभन्दा अगाडिका प्राधिकरणका एमडीहरूलाई जनताले किन वाह वाह नगरेको? कुलमान घिसिङलाई नै किन गरे त? भन्दा अगाडिका मान्छेले चाहिँ के गरेका रहेछन् त? अनि हाम्रो राजनीति र राज्य मरेको थियो हिजो। मेरो तर्क चाहिँ त्यो हो क्या।
कुलमानसँग सिगौरी खेल्दाखेरि रमेश खरेलको अलिअलि बचे खुचेको चिज पनि गयो। तपाईँको विश्लेषण थियो, तपाईँले जिरो भनिदिनु भयो।
हो, सकियो, यति हो, यति हो। 20 लाखका लागि श्रीमतीलाई चाहिँ राज्यको ढुकुटी सिफारिस गर्नेले मौका पर्दा बाँकी छोडो होला।
प्रष्टवक्ता लोकनाथ चुडाल हामीसँग हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, विभिन्न सामाजिक आन्दोलन अभियानहरूमा पनि सक्रिय हुनुहुन्छ। देशको बारेमा एकदमै चिन्ता गर्ने, चासो गर्ने, राम्रो होस् भलाइ होस् भनेर लाग्ने व्यक्ति लोकनाथ चुडाल एकदमै चिरपरिचित अनुहार हो। उहाँसँग विभिन्न सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला चाहिँ तपाईँमा एक खालको हुटुटी छ, यो देश बनोस् राम्रो होस् भनेर तपाईँ जे जति सक्नुहुन्छ योगदान गरिरहनु भएको छ। हिजो पेसामा पनि गर्नुभयो, अहिले बाहिर रहेर पनि गरिरहनु भएको छ। अहिले विभिन्न केही सन्दर्भहरू आइरहेका छन् अनि यसमा एक खालको नागरिकको ध्यान छ। त्यो मध्येको आज तपाईँ सडकमै आउनुभएको उदाहरण चाहिँ एउटा कुलमान घिसिङलाई अप्ठ्यारो पर्यो, कुलमान घिसिङलाई चाहिँ भ्रष्टाचारी करार गर्न लाए, हटाउन लाए, के गर्न लाए, कसो गर्न लाए भनेर चर्चा छ। तपाईँ अब यो बोलेर मात्रै होइन, प्रत्यक्ष सशरीर सडकमै पनि उत्रिनु भएको छ अहिले कुलमान घिसिङको पक्षमा। के हो बताउनुहोस् त, किन तपाईँलाई सडकमै आउन बाध्य पार्यो अहिले यो विषयले?
होइन, यस्तो हो क्या, यो राष्ट्रको कुनै पनि निकायमा जिम्मेवारी लिएर जनता र देशप्रति इमान्दार रहेर त्यो संस्थाको पनि गरिमा बढाउन आर्थिक हिसाबले, सामाजिक हिसाबले, होइन, सबै हिसाबले मुलुकलाई ठिक ढङ्गले अगाडि लाने सुशासनका पक्षमा अहोरात्र चाहिँ काम गर्ने, जनताको सुख सुविधाको अथवा जनतालाई दिने सर्भिस डेलिभरीमा पनि त्यो संस्थालाई चलायमान बनाउने पात्रहरूमाथि अँध्यारो कुनामा षड्यन्त्र गरेर राजनीतिक ब्यानरबाट आक्रमण हुने कुरा असाध्यै बेइमानी र अपराधिक हो। त्यो कुराको चाहिँ त्यस्ता पात्रहरूको कम्तीमा सामाजिक रूपमा संरक्षण गरिनुपर्छ। तिनीहरूको निष्ठा, आस्था, विश्वास चाहिँ अधोगतिमा जान दिनु हुँदैन। कम्तीमा नागरिक तहले सम्मान गर्छ है भनेर चित्त बुझाओस्। कम्तीमा राम्रो कर्म गर्दा मलाई नागरिकले, समाजले अथवा देशका आम नेपाली दाजुभाइहरूले मलाई सम्मान गर्दा रहेछन्, त्यो सम्मानले त ऊ चाहिँ गौरवतापूर्ण घरै गएछ भने पनि
जस्तो अब
बाँच्न सक्छ भन्ने कुराले त्यो निष्ठालाई, त्यो कर्मलाई, जस्तो त्यसका लागि भोलि कुलमान हटेर पनि अर्को आयो भने पनि म कुलमानभन्दा अब्बल बन्छु भन्ने प्रेरणा लिन सक्छ नि त। त्यसका निमित्त असल चरित्र भएका पात्रहरू उत्पादन गर्ने प्रयत्न पनि हो यो।
जस्तो कुलमान घिसिङले सार्वजनिक अभिव्यक्ति के गर्नुभयो दिनुभयो 2 दिन अगाडि भने, यो देशमा लोड सेडिङ हुँदा खुसी हुने तत्त्वहरू, जमातहरू चाहिँ अहिले म विरुद्ध लागे भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभयो। त्यस्तै हो कुरा, जो यो देश अँध्यारो हुँदाखेरि खुसी हुन्छ, लोड सेडिङ हुँदाखेरि खुसी हुन्छ, ती मान्छेहरू लागेका छन् अहिले कुलमानका विरुद्धमा कि के हो खासमा, के हुँदैछ अरे?
होइन, यस्तो
फेरि कुलमानलाई निकाल्ने कुरा त भएको छैन नि, फेरि अलि बढी हल्लाखल्ला मच्यो क्या हो?
हो, यो चाहिँ विभिन्न कोणबाट त्यो ठुल्ठुला चाहिँ आर्थिक भोल्युम भएका संस्थाहरूमा राजनीतिक नेताहरूको कमिसनको रियाले ग्रन्थि कुचकुच कुचकुच कुच गरेर त्यस्ता पात्रहरूमाथि आक्रमण गरिन्छ। र त्यो जो यो राजनीतिक नियुक्ति यो पार्टीहरूले गर्ने भन्दा बरु राष्ट्रमा एउटा मेकानिजम क्या, एउटा राष्ट्रिय परिषद सबै किसिमका विषय विज्ञहरू, कोही धार्मिक क्षेत्रको होस्, कोही नागरिक समुदायको होस्, कोही त्यो सम्बन्धित विषयका विज्ञहरू हुन्, यो 10-15 जनाको एउटा विज्ञ, 4-5 जना कानुनका चाहिँ संसदले छानोस्, होइन, संसदले विधायकहरूले चाहिँ मत दिएर छान्ने अनि नागरिकको तर्फबाट सिफारिस हुने हुन्छ नि त्यस्ता विज्ञहरू, होइन। अब जस्तो चाहिँ रत्न संसार श्रेष्ठ कि के अब यो विद्युतको चाहिँ विज्ञ हुनुहुन्छ नि, यस्ता पात्रहरू भयो भने त्यस्तो नियुक्तिमा बेइमानी पनि हुँदैन क्या। यहाँ एउटा पार्टी एउटा प्रधानमन्त्री फेरियो, त्यहाँ प्राधिकरण पनि फेल्नु पर्यो।
भने अलिअलि त राजनीति भयो नि सर। विद्युत प्राधिकरणमा सरकार बदलियो, योभन्दा अगाडिको सरकारले पनि कति अरब त छुट दिने निर्णय गरेको थियो। कुलमान सर पनि त्यसमा त खास आक्रामक रूपमा प्रस्तुत हुनु भएन, रियाक्सन गर्नु भएन। सरकार बदलियो, अब प्रधानमन्त्रीले नै एक खालले मुख खोलेरै बाहिर आए पछाडि त्यसले क्रियाको प्रतिक्रिया त हुने भयो। तर अलिकति चाहिँ दुई साइडबाटै यो संस्थामा राजनीति भएको आवाज त तपाईँले गर्नु पर्यो नि, होइन र?
होइन, सिधै सिधै छ त शिवजी, के भन्नुहुन्छ? दुई साइडबाट होइन, जो सत्ताको बाहुबली भएको छ अहिले उसले आक्रमण गरिराखेको छ। अनि एउटा निष्ठावान मुलुकप्रति संस्थाप्रति जनतालाई आश्वस्त बनाएर साँच्चै भन्नु नि एउटा राजनीतिक नेतृत्व गर्न कुलमानले ल चाहिँ राजनीतिमै आउँछु भने पनि लाखौँ जनता उनको पछाडि रातारात लाग्छ त। त्यो इमान र त्यो निष्ठा
होइन, राजनीति त कुलमानले पनि गरे भन्ने छ नि, देखिन्छ नि। हिजो प्रचण्डले अरबौँ रुपियाँ चाहिँ छुट दिने निर्णय गर्दा त कुलमान सर यसरी मुखर रूपमा त बोल्नु भएन नि।
होइन।
प्रचण्ड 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 पुष्पकमल दाहाल उर्फ प्रचण्ड कमरेड।
अब सुन्नुहोस्, होइन तपाईँ हामीले हेर्ने भनेको आम नेपाली जनताले हेर्ने भनेको यही नै खराब कुरा हो। अनि प्रचण्डलाई छुट दिने कानुन कहाँ छ क्या? प्रचण्डलाई मन लाग्यो छुट दिने, यही प्रतिस्पर्धा छ। देउबा प्रधानमन्त्री भए उनलाई मन लाग्यो सर्टेन दलालहरूलाई नागरिकता खल्तीमा बोकेका होइन, राष्ट्रिय पुँजीपति भएका। शिवजी, तपाईँको मिडिया मार्फत भन्दैछु, तपाईँ रिसर्च गर्नुहोला, त्यो मिडियाकर्मीको ड्युटी पनि हो। नेपालका यो देशभक्त अर्थविदहरूलाई ल्याएर सोध्नुहोला, यो देशका ती 15-16 जना उद्योगपतिले यसमा तपाईँको नामै लिएँ होइन, दुर्गा प्रसाईजीले भनेको हुबहु क्या 100% सत्य छ क्या। अरबौँ रुपियाँ विदेश पलायन गरेर रातारात पुँजी बाहिर लान राष्ट्र ब्याङ्कले किन दिइराखेको छ होइन? देशका अर्थमन्त्रीले त्यो खुकुलो बाटो किन खोलिराखेका छन्? अनि यहाँ नाफा कमाउने उद्योगपति अथवा ब्याङ्कमा चाहिँ लगानीकर्ता सेयर होल्डर भनौँ, अब ए ग्रेडका बी ग्रेडका सेयर होल्डरका किसिम पनि होलान् नि, तर ए ग्रेड बी ग्रेडका सेयर होल्डरहरूले अरबौँ नाफा चाहिँ कसैले अमेरिका पुर्याउने, कसैले मलेसिया पुर्याउने, कसैले सिङ्गापुर पुर्याउने, अनि देशको प्रधानमन्त्री चाहिँ सुखी नेपाली र समृद्ध नेपालको कल्पना गर्ने। पुँजी पलायन रोक्नु पर्यो। सामान्य एउटा नागरिकको छोराछोरी पढ्न जाँदा चाहिँ देश बाहिर पुँजी गयो भनेर यहाँ तपाईँहरूको मिडियामा विश्लेषण गर्न आउँछन् अर्थविद। राष्ट्रका उद्योगपतिले अरबौँ खरबौँ रातारात पुँजी पलायन भएको छ, अनि त्यो बारे नसोच्ने। अनि तपाईँको यही संसदमा बहस भएको कुरा माननीयज्यूहरूले त्यो अनुसन्धान गरेर बोलेको कुरा होला, रिपोर्ट आएर बोलेको कुरा होला। सामान्य 300-500 चाहिँ बिजुलीको वर्षमा बत्ती तिर्ने परिवारको चाहिँ 1,48,000 परिवारको बत्ती काट्ने, त्यो बत्ती काट्दा न प्रधानमन्त्री बोल्छन् न ऊर्जा मन्त्री बोल्छन्। अनि यहाँ उद्योगपतिको 22 अरब 15 करोड चाहिँ छुट दिनुपर्ने, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यो छुट थिएन, त्यो उहाँले दिएको हो भने पनि त्यो उहाँलाई त्यसको दोषी करार गर्नुपर्छ भन्छु म त।
हो पर्यो। अब केही दिन अगाडिसम्म यति अरब छुट दिने कि उठाउनेमा थियो विषय केन्द्रित। अब त विषय त्यहाँभन्दा अगाडि बढेर कुलमान त भ्रष्टाचारी पो हुन्, यिनले त अरबौँ करोडौँ कति रुपियाँ चाहिँ भ्रष्टाचार गरेका छन्, कहाँबाट आयो यत्रो अकुत सम्पत्ति भनेर कुनै बेलाका सेलिब्रेटी प्रहरी जो अहिले टिभीमा कराउँछन् उनी त अख्तियारमा पुगे नि त उजुरी लिएर। रमेश खरेल, श्री रमेश खरेल अहिले कुलमान घिसिङ चाहिँ भ्रष्टाचारी हो भनेर अख्तियार पुग्नु भएको छ त सर। यसमा तपाईँ जानकार हुनुहुन्न र?
होइन, म उहाँलाई हिजो होइन नेपाल पुलिसमा उहाँ रहँदा, उहाँ काठमाडौँको चाहिँ एसपी भएर त्यसको प्रमुख भएर रहँदा बडा श्रद्धा लाग्थ्यो, सम्मान लाग्थ्यो।
तपाईँ पनि प्रहरी हुनुहुन्थ्यो हिजो, नगर प्रहरी।
अब उहाँले आफैले अहिले के गर्नुभयो भने म चाहिँ मौका पायो भने केही बाँकी नराख्ने एउटा द्रव्य पिचास प्रवृत्तिको मान्छे हुँ। बाहिर चाहिँ मेरो हिजोसम्मको अनुहार जनताले देखेका थिएन राम्ररी, अब हेर भनेर उहाँले आफै भन्नुभयो त। अनि उहाँ कुनै त्यत्रो गौरवशाली सङ्गठनको एउटा जिल्लाको प्रमुख भनेको, एउटा नेपाल प्रहरी भनेको एउटा शान सौरत, यो राष्ट्रको गरिमा
त्यो के भन्नुभयो यो कुरा? डिआइजीसम्म हुनुभयो।
नेपाल प्रहरीको
बोकेको एउटा सुरक्षा सङ्गठनको एउटा चाहिँ सानो युनिटको पनि प्रमुख हुनु भनेको ठुलो कुरा हो क्या सर।
डिआइजीसम्म हुनुभयो नि, कहाँ जिल्लाको प्रहरी प्रमुख मात्र हुनुभयो, ड्याङ ड्याङ गुन्डाहरूलाई चाहिँ एन्काउन्टर हानेर चर्चामा आएको मान्छे।
उहाँ त होइन भन्दैछु, त्यो संस्थाको डिआइजी हुनुभयो अनि तपाईँलाई शिवजी, ल तपाईँ नै एउटा चाहिँ कुनै सरकारी निकायको कार्यालय प्रमुख हुनुभयो, अनि तपाईँको श्रीमतीलाई खुसुक्क बोलाएर भत्ता खुवाउन मिल्छ? त्यो भ्रष्टाचार होइन? उहाँ आफैले भ्रष्टाचार गरेर छ त। मैले तस्करहरू पैसासँग खाइनँ, मैले तस्करहरूसँग मिलेर अरू अरू धन्दा गरे भए करोडौँ कमाउँथेँ, तर मैले थोर थोरो चाहिँ खाएको हो। त्यस्तो के कुरा गरेको भने उहाँको कर्म नै गतिलो रहेनछ। मलाई चाहिँ उहाँप्रति भएको श्रद्धा पनि सकियो,
रमेश खरेलप्रति भएको श्रद्धा सकियो तपाईँको?
श्रद्धा सकियो, उहाँ नाङ्गो पात्र हो, म चाहिँ यति बुझ्छु।
सर के कारणले के त होला नि, किन रमेश खरेल एमालेको मान्छे त होइन, माओवादीको मान्छे त होइन, काङ्ग्रेसको मान्छे त होइन। हिजो त आमा चुनाव चिन्ह लिएर चुनाव लडेको स्वतन्त्र मान्छे, अहिले त मिडियाकर्मी भएको छन्।
होइन,
र अझ राष्ट्रिय स्वतन्त्र पार्टी नि के को आमा मात्रै, आमाबाट घन्टीमा पुगिसकेको थिएँ, भलै अहिले घन्टीबाट फेरि कता गएको छन् थाहा छैन, डन्ठीदेखि घन्टीसम्म बोकेको मान्छे हिजो रमेश खरेल।
यस्तो
अहिले चाहिँ नि कुलमान घिसिङलाई उजुरी लिएर हिँड्नुको कारण के हो त रमेश खरेलले?
उहाँको त्यो आत्मामा रहेको अनावश्यक कुण्ठा, हिजो डन्ठी बोक्ता पनि रहेछ, त्यो बाल छँदै त्यो कुण्ठा पोख्नुभयो होइन, त्यो लेभलबाट त्यसो गरिनु पनि हुँदैन थियो होइन। त्यसो हुँदा पछि आउँदा अब यो कुरा चाहिँ अगाडि पनि बोलिसकेको छु मैले, धेरै कुरा किन दोहोऱ्याउँ। कुरा ठ्याक्कै तपाईँले सोधिहाल्नुभयो के हो भने एउटा प्रहरी कार्यालयको प्रमुख हुँदा उहाँको श्रीमती सुराकी हुनसक्छ, उहाँको श्रीमतीलाई सुराकी भत्ता खुवाउने त्यो त करप्सन हो सर।
उहाँले बोल्नुभयो नि त, ढाँट्नु भएन, उहाँले त इमान्दारितापूर्वक बोल्नु भएको छ, मैले भ्रष्टाचार गरिनँ, तस्करसँग मिलेर खाइनँ, तस्करीको सूचना बरु लिएर श्रीमतीको नाममा चाहिँ गरे हो, आइजी भए त्योभन्दा धेरै खान्थेँ म, खाना चाहिँ खान्थेँ भन्नुभएको छ।
उहाँ आफैले त्यो हिजो खानु नै गलत थियो, त्यो बेकारको कुरा। ए बाबा, राज्यको
कस्तो इमान्दारिता क्या रमेश खरेलमा।
त्यसलाई इमान्दारिता भनिन्न। अब उहाँ पोखिँदा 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 नटेक्ने नसमाउने होइन, अब उहाँले आमा चिन्ह बोकेर हिँड्नुभयो, काम लागेन। तपाईँलाई भने घन्टी समातेर हिँड्नुभयो, उहाँले बोकेर गएको घन्टीको रालै खुस्कियो होइन, बजेन घन्टी। त्यहाँबाट फर्केर आएर तपाईँहरूले जस्तै एउटा सञ्चार क्षेत्रमा हात हाल्नुभयो, मिडियाकर्मी हुनुभयो, अनि त्यो उहाँको प्रस्तुति 10जना मान्छेले नहेरेपछि विक्षिप्त भएर त्यो आक्रोश र कुण्ठा कसैको निर्देशनमा साइलेन्ट पर्दा पछाडिको योजनामा कुलमान विरुद्ध फाइल बोक्नु भएको हो। त उहाँ त्यति देशभक्त हुनुहुन्थ्यो, यो देशको भ्रष्टाचार विरुद्ध उहाँलाई त्यसरी चाहिँ अख्तियार धाउने मन रहेछ त कात्रो काण्डमा किन चाहिँ फाइल त्यो तयार गरेर जानु भएन? सुन काण्डमा किन जानु भएन? होइन, टेरामक्सकै हिजो अस्तिको काण्डमा किन जानु भएन? नेपाल टेलिकमको 4G सेवा चाहिँ सञ्चालनको विषयमा 12 अरब घोटाला भयो, कान्तिपुर लगायतका ठुल्ठुला मिडियाका गोरु टाउके अक्षरमा आएको तपाईँलाई थाहा छैन?
भनेपछि एकदमै नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले कसैको उत्साहटमा लागेर रमेश खरेल कुलमान विरुद्ध लाग्यो। तपाईँको बुझाइ यही हो कि के हो कुरा?
होइन, यो होइन, सत्तासँग सामेल भएको कुनै न कुनै राजनीतिक कोणबाट लु तपाईँले यसो गर्नु पर्यो, तपाईँलाई भोलि समानुपातिकमा अथवा टिकट पक्का भनिदिए, रमेश खरेल प्रयोग भए भन्दा बढ्ता केही होइन, केही नै होइन।
ए प्रयोग भए रमेश खरेल अहिले त ठ्याक्कै कुलमानकै विरुद्ध लाग्नु कुरामा चाहिँ किन होला भन्ने एउटा मान्छेलाई जिज्ञासा चाहिँ छ क्या।
होइन, त्यस
यता तपाईँले भनेको जस्ता यावत विषयहरू छन्, यहाँ त सुनिँदैन, उनी टिभीमा मात्र बोलेनन्, अहिले त उजुरी नै लिएर गए क्या अख्तियारमा।
होइन त्यही हो विषय। त्यही त भने कुलमान घिसिङज्यूले भ्रष्टाचार गरेको भए नै शिवजी 56 अरब त्यही विद्युत प्राधिकरणले लगानी गर्ने हैसियत राख्छ? सम्भव छ? 56 अरब रुपियाँ आज ऊर्जा क्षेत्रको विकासमा विद्युत प्राधिकरणले आफै लगानी गरेको छ, अनि त्यो पैसा कहाँबाट आयो त? भ्रष्टाचार गरे भए त वायु सेवा निगम जस्तो हुनु पर्यो नि त,
अनि फेरि उहाँले उठाए
आयल निगम जस्तो हुनु पर्यो नि।
होइन, उहाँले कतिपय त जेन्युन कुरा उठाउनु भएको छ नि, उहाँको परिवारको नाममा यत्रो सम्पत्ति कहाँबाट आयो, जग्गा कहाँबाट आयो, के कहाँबाट आयो, हिजो रामेछापबाट यसो गर्दै सिँगान पुस्दै आएको मान्छे कसरी अरबपति बने, प्रश्न त उठाउनु पर्यो नि।
अनि रमेश होइन, प्रश्न उठाउन पाउनुभयो, त्यो प्रश्न उठायो, प्रश्न कति जेन्युन हो भन्ने हो। रमेश खरेलजी हिजो खरेल थोकबाट जाहिर खाना आउँदा हेलिकप्टर चढेर आउनु भएको हो, उहाँको त्यो हैसियत थियो। आज उहाँको 50 करोडको सम्पत्ति कहाँबाट आयो त? अनि एउटा राज्यको सुराकी भत्तामा यो देशमा त्यो अपराधसँग अध्ययन गर्दै गरेको एउटा युवाले सुरक्षा गर्न सक्थ्यो, एउटा युवाले चाहिँ अपराधसँग कसरी हुन्छ समाजमा भनेर अध्ययन गर्दै गरेको युवाले, अनुसन्धान गर्दै गरेको युवा बरु सुराकी हुन सक्थ्यो। अनि उहाँकै श्रीमती चाहिँ कसरी अब्बल सुराग दिने हो? उहाँ आफूले सूचना लिने अनि श्रीमतीले ल्याएको भन्ने त्यो भ्रष्टाचार हो क्या। मेरो आँखामा मेरो आत्माले भ्रष्टाचार हो क्या। अनि निर्णय गरेर दिने, त्यो सुराकी भत्ता सिफारिस गर्ने पनि उहाँ नै हो। आफ्नै सुवासिनीलाई सुराकी भत्ता सिफारिस गर्ने
ले अर्कालाई भ्रष्टाचारी भन्ने,
अनि अर्कालाई भ्रष्टाचारी भन्ने सुहाउँछ? लाज हुँदैन?
जो आफ्नै श्रीमतीलाई सुराकी भत्ताको लागि नाम सिफारिस गरेर फेक फर्जी कागज बनाएर पैसो खान्छ उसले अर्कोलाई भ्रष्टाचारी भन्छ। अहिले यो देखियो होइन त।
तपाईँ म जतिखेर म पेसामा छँदा नेपाल प्रहरीका थुप्रै अधिकृत सरहरूसँग सम्बन्ध हुन्थ्यो, जुनियर अधिकृतहरूसँग सम्बन्ध हुन्थ्यो होइन। उहाँहरूले चाहिँ अलिकति असन्तुष्टि साइलेन्टली व्यक्त गर्दा पनि ओहो खरेल साहब त महान मान्छे हो, म डिफेन्स गर्थेँ क्या यो कारणले भनेर। अहिले मलाई उहाँप्रति सामान्य उहाँ खरेलजी ठिक हो भन्ने पनि मेरो आत्मामा सहानुभूति छैन।
त्यसमा के एउटा कुण्ठाको पुञ्ज पनि रहेछ नि रमेश खरेल?
होइन, उहाँ चाहिँ होइन हो होइन, जस्तो उहाँलाई के लाग्यो भने डिआइजीबाट अब एआइजी नभई त आइजिपी नहुने भइयो, त्यसकारण उहाँले डिआइजीबाट एआइजी हुने लाइनमा 1 नम्बर 2 नम्बरमा आउन भयानक कसरत गर्नुभयो, भएन होइन।
कुण्ठाको, आक्रोशको, असन्तुष्टिको, ईर्ष्याको, जलनको, डाको एउटा थुप्रो हो कि क्या हो?
अनि सर्वेन्द्र खनाल सर चाहिँ एआइजी हुँदा 1 नम्बर कि 2 नम्बरमा हुनुभयो क्यार होइन, उहाँ तल जानुभयो होइन।
सँगसँगै थिए उनी, डाइनामिक तालले गइहाले खाइदिइहाले।
अनि सर्वेन्द्र सरको जुन आइजिपी भएपछि एउटा पुलिसमा धमाका भयो नि त होइन। अब कतिलाई मन पर्यो कतिलाई मन परेन।
त्यो बेलाको बेग्लै कुरा भयो।
अनि त्यस पछाडि अब उहाँ रिटायर भएपछि पनि अहिले पब्लिकली उहाँ आउँदाखेरि होइन सर्वेन्द्र सरको एउटा शान छ नि त होइन, खनाल सरको त एउटा शान छ नि त, पब्लिकले एक्सेप्ट पनि गरे।
खनाल सरको शान छ अनि खरेल सर फेरि यता लाग्नुभयो।
अनि खरेल सरको चाहिँ उहाँले अथाह प्रयत्न गर्दा पनि सायद खनाल सरसँग लागेको कुण्ठा यो कुलमान विरुद्ध पोखेर पो म अलि ठुलो मान्छे हुन्छु कि भन्ने यो महत्त्वाकांक्षाले उहाँलाई खाडलमा लाग्यो।
तर के व्यक्तिगत समस्या पनि हो कि कुलमान घिसिङ र रमेश खरेलको?
अब होइन, अब त्यो व्यक्तिगत
किन के मतलब किन कुलमान विरुद्धै चाहिँ किन यसरी विस्फोट भए खरेल सर?
खैर अब होइन कि होइन, अब खैर अब यतातिर अब यो होइन,
खरेल सरको केही त छ होला कि यसमा? अथवा कुलमान सरको बारेमा चाहिँ प्रश्नै उठाउन नपाउने हो तपाईँको कुरा अनुसार? कुलमान घिसिङ चाहिँ एकदमै नयाँ प्रजातिको भगवान हो अहिले कि नेपालमा भगवानहरूको बाढी लागिरहेको छ अहिले?
म चाहिँ कसैलाई भगवान बनाउने देउता मान्ने पक्षमा छैन, तर राम्रा काम गर्दाखेरि नि त्यसको सम्मान गर्नुपर्छ भन्ने हो क्या।
तपाईँ
राम्रो काम गर्दा उसको सम्मान गर्नुपर्छ क्या। कुलमान घिसिङले खराब गरेको चाहिँ के हो त? राज्यमा सम्मानित आयोग छ, अब जज होला नि त। नागरिक परीक्षणमा त कुलमान घिसिङ पास भए, नागरिकले त वाह वाह गरेका छ नि, त्यसै गरे होइन होला नि त। अनि योभन्दा अगाडिका प्राधिकरणका एमडीहरूलाई जनताले किन वाह वाह नगरेको, कुलमान घिसिङलाई नै किन गरे त? प्रश्न यो पनि त आउँछ नि। अनि जब कुलमान घिसिङ प्राधिकरणको चाहिँ एमडी नियुक्त हुँदै गर्दा 35 अरब रुपियाँ चाहिँ घाटामा थियो विद्युत प्राधिकरण भनेर त आम मिडियाले भने होइन र। अनि त्यो फुलफिल भएर आज 47 अरब चाहिँ मुनाफा पनि गर्यो, 56 अरब लगानी पनि गर्यो। भनेपछि कुलमान घिसिङले भ्रष्टाचार गरेर पनि यति आम्दानी भयो होइन, त्यति लगानी गर्न सक्ने पनि विद्युत प्राधिकरण भयो। लोड सेडिङको चाहिँ त्यो 18 घन्टे कालो खाडलमा पनि नेपाली जनता, नेपाली विद्युत उपभोक्ता बस्न परेन। अनि संस्थालाई पनि त्यो ढङ्गले कुलमानले अथा भ्रष्ट गरेर यहाँ ल्याइपुर्याएको भए यसभन्दा अगाडिका मान्छेले चाहिँ के गरेका रहेछन् त? अनि हाम्रो राजनीति र राज्य मरेको थियो हिजो। मेरो तर्क चाहिँ त्यो हो क्या। अनि हिजोका एमडीहरूले चाहिँ भ्रष्टाचार गरे कि गरेनन् त?
भनेको अहिले कुलमानसँग सिगौरी खेल्दाखेरि रमेश खरेलको अलिअलि बचे खुचेको चिज पनि गयो तपाईँको विश्लेषण थियो।
हो, सकियो, यति हो, यति हो, अब यति हो होइन।
तपाईँले जिरो भनिदिनु भयो, नाङ्गो भनिदिनु भयो नि तपाईँले त भुतुङ्गै।
अब त्यो के छ, अब त्यो इमान्दारिता नाममा यसो गरे, अनि इमान्दारिता त्यस्तो छ भने 20 लाखका लागि श्रीमतीलाई चाहिँ राज्यको ढुकुटी सिफारिस गर्नेले मौका पर्दा बाँकी छोडो होला। तपाईँ अरू म भन्दिनँ, मिडिया कर्मीहरूले नै, कतिपय नागरिकहरूले नै उहाँ वीरगञ्ज भन्सारमा दुःख दिएको, सेटिङमा पैसा उठाएको कुरा बाहिर चर्चा छ
उहाँले भन्नुभएको छ 50 करोडको सम्पत्ति छ त, आएका कि लुकाएर भने होला, त्यो पनि के हो कसो हो।
होइन। अब त्यो होइन, 50 करोडको सम्पत्ति पुर्खौले पनि थियो होला, खरेलहरू धनी थिए, त्यहाँतिर नजाउँ होइन। राज्यका निकाय अथवा भोलि अर्कोले खरेलको सम्पत्ति छानबिन गर भन्ने राइट्स राख्छ, कुलमानको विरुद्ध निवेदन बोक्ने उहाँको नागरिक अधिकार हो, बोक्नुभयो। अब त्यसको गुण दोष जस अबजस उहाँले नै बेहोर्ने हो,
यो तपाईँको कुरा चाहिँ जम्मामा के त परिचालित हुनु पर्यो के कुण्ठाको विस्फोटन हो, त्योभन्दा तेस्रो कुरा चाहिँ उहाँसँग छैन।
त्योभन्दा दायाँ बायाँ होइन।
ए
त्यसो हुँदाखेरि त्योभन्दा अर्को कुरा हुन सक्दैन क्या। अब जस्तो अहिले चाहिँ यो खेतीका पछाडि यो इन्भर्टरहरू, यी सोलरवालाहरू पनि त लाग्या हुन सक्छन्। यो लोड सेडिङ भोलि हुँदैन भन्ने कुरामा
फेरि उहाँलाई त अहिले नयाँ रवि लामिछाने भन्ने भूत पनि सवार छ कि जस्तो देखिन्छ रमेश खरेललाई।
कसलाई?
अब टिभीमा हो नि त सर, अहिले ग्यालेक्सीबाट रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री बन्यो, म पनि बन्छु भन्ने पनि हुन सक्ला, थ्योरी फर्मुला।
अब यो एक ढङ्गको चक्काचौध गफ गरेर यो ताण्डव गरेर चाहिँ समाजमा स्थापित हुन्छ, राजनीति हुन्छ भन्ने भ्रम मलाई चाहिँ छैन। जस्तो चाहिँ ठुलै क्रान्तिकारी हुन्छु भनेर रविजीहरूले चाहिँ दुनियाँ गर्नुहुन्छ जस्तो चाहिँ प्रश्न आइगयो, मलाई त्यो निरपेक्ष आलोचना गर्न मन त लाग्दैन। तर उहाँले गरेको एउटा कुरा के हो भने ब्लू बस भन्नुभयो, त्यो कति कामयाबी भयो एउटा कुरा। अर्को कुरा अब अस्ति पार्टीले बस चढ्ने निर्णय गर्यो अरे, योभन्दा केटाकेटी निर्णय के हुन्छ यार एउटा राजनीतिक पार्टीको? नेपाली जनता नेपालमा गाडी चढेदेखि चलेका छन्, कति दुःख छ, कति शास्ति छ। तपाईँ हामी निजी सवारी साधन छैन, हामी साइकल नभएको मान्छे सार्वजनिक यातायातमा के हालत हुन्छ, त्यो सुधार गर्ने कुरामा नियम कानुन बनाउने, अध्ययन गर्ने ठाउँमा अध्ययन गर्ने, त्यहाँ बोल्ने हो। अनि बस चढेर ए चाहिँ 10-8 जना पत्रकार बोलाएर ओ के के न भए जस्तो बस चढेको समाचार हुन्छ भने। अर्को कुरा सामरिक हिसाबले राजनीतिक शक्ति, अर्थतन्त्रको चाहिँ भोल्युमका हिसाबले हाम्रो उत्तरतिर विश्वको चाहिँ म त पहिलो भन्छु होइन, पहिलो अर्थतन्त्र, पहिलो सामरिक शक्ति भइसकेको छ चाइना, त्यो नजिकै छ, यसो डाँडापारी छ। यता उदाउँदो चौथो चाहिँ सामरिक शक्तिका हिसाबले हाम्रो चाहिँ झन्डै 1000 गुणा बढी चाहिँ अर्थतन्त्र भएको मुलुक छ। यस्ता मुलुकको चपेटामा हामी छौँ। राजनीतिक हिसाबले यो देशमा सेना बढी भयो, सेनाको खर्च पनि घटाउँ, सेनाको सङ्ख्या पनि घटाउँ। हाम्रो राजनीतिक अवस्था हेर्नुहोस् है, फेरि मैले भन्न खोजेको कुरा। अनि त्यो पार्टीको उपाध्यक्ष सेना घटाएपछि यो देशको अर्थतन्त्र बढ्छ, खर्च कटौती हुन्छ भनेर बोल्नुहुन्छ। अनि फेरि उहाँ दक्षिण एसियाकै नम्बर 1 अर्थशास्त्री भनेको र प्रचार गरेको पनि सुन्छु होइन। मलाई लाग्छ अनि सेनाले केही गरेन, के काम छ सेनाको भनेर भन्छन्। सेना आफै ब्यारेकबाट आएर कुटो कोदालो बोकेर हिँड्छ? सेना आफै ब्यारेकबाट निक्लिने जात हो? सेना आफै ब्यारेकबाट चाहिँ सडकमा हिँड्ने चाहिँ सङ्गठन हो? त्यसो गर्यो भने यिनका फेरि यहाँका हाम्रा राजनीतिक पार्टीका मुटुले ठाउँ छोड्छ। सेनाले ब्यारेक छोडो बाहिर आयो भनेर यिनै रुन्छन् जनतासँग। राज्यले निर्णय गरिदेऊ न सेनालाई बाहिर आउने। काला पानीमा 1000 चाहिँ 5000 सेना बस्ने, सेनाको ब्यारेक त्यहाँ हो, त्यो ब्यारेक बनाउने खर्च देऊ त। नेपालको सेनापतिले भोलि एउटा टुकुडी त्यहाँ खटाएनछ भने म यो धरतीमै बाँच्दैन ल। राजनीति भनेको आम जनताको जीवन निर्वाहको शैलीसँग नेता जोडिनुपर्छ क्या। अब यहाँ चाहिँ कस्तो भयो भने हाम्रो काङ्ग्रेस भन्नुहोस् कि एमाले भन्नुहोस् कि माओवादी भन्नुहोस्, यहाँ चाहिँ एक क्लासका आधा काम गर्ने ठेकदारहरूसँग उठबस हुन्छ। अनि उद्योगपतिका नाममा नेपालमा उद्योग खोल्ने, यहाँ रातारात कमाएको पैसा विदेश पलायन गराउने, पुँजी पलायन गराउने उद्योगपतिसँग उठबस हुन्छ। अनि जनतासँग कट्दै जाँदा आज ओलीजीलाई पनि दशा लागिरहेको छ, उल्टो बुद्धि आउँछ। किनभने माफिया र यो द्रव्य दलाल प्रवृत्तिसँग टाँसिँदाखेरि बुद्धि भ्रष्ट हुन्छ क्या। देउबाको पनि बुद्धि भ्रष्ट भएको छ, प्रचण्डको पनि बुद्धि भ्रष्ट भएको छ, ओलीको पनि बुद्धि भ्रष्ट भएको छ। अनि अहिले संसदको एउटा कोणबाट, मलाई यहाँनिर नरोक्नुहोस्, संसदको पनि एउटा कोणबाट अब त्यस्तो प्रस्ताव गर्न सोच्ने हाम्रो माननीय ज्यूहरू जो हुनु होला क्या, कति कमजोर चेतना क्या।
हो ठ्याक्कै म आइसक्यो। अब भ्रष्टाचारको 5 वर्षीय हदम्यादको कुरा आइसक्यो, संसदीय समितिमा विषय प्रवेश गरिसक्यो, तरङ्ग सुरु भइसक्यो।
अब भ्रष्टाचार जस्तो भ्रष्टाचार भनेको कसैको ज्यान नलिए पनि नि भ्रष्टाचारले करोडौँ जनताको एकैचोटि कत्लेआम गर्ने अपराध हो क्या।
तपाईँको 1 खरब रुपियाँ भ्रष्टाचार भयो भने 3 करोड नेपालीको एकै दिन एकै घन्टामा हत्या भए सरह हो क्या।
त्यति गम्भीर कुरा हो भ्रष्टाचार भनेको।
त्यो यो भ्रष्टाचार भनेको त्यो खालको अपराध हो क्या।
यसमा हदम्यादको कुरा आयो। अब 5 वर्षभित्र भ्रष्टाचार गरेको 5 वर्षभित्र कारवाही भयो, अनुसन्धान भयो भने भयो, 5 वर्ष पछाडि भयो ऊ धनी भइहाल्यो।
अनि यसमा हदम्याद लाउने
अब त्यो उसको पैसा भयो, त्यो वैध भयो, त्यो कानुन नलाग्ने उसलाई अब हदम्यादमा।
जस्तो यो राज्यमा अलिकति वामपन्थी धुकधुकी पनि छ, 28 सालका ज्वालामुखी भएर झापा विद्रोह गरेर हैन, सुखानीबाट झन्डा बोकेर महाकालीमा दुवाली छेक्दा दुवाली छेकेर अवसान भएको क्रान्ति अहिले पनि कतै त्यो कोणबाट आउँछ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भने यो भ्रष्टाचारको यो 5 वर्षपछि बिट मार्ने कानुन नल्याउनुहोस्। जीवन्त तपाईँको पालामा यो कानुन भयो भने केपी ओली यो देशको सबैभन्दा राजनीतिमा आम जनताले यो भ्रष्टाचारको जग र अन्तिम अपराधी यही हो भन्ने दाग लिएर तपाईँ नबाँच्नुहोस्, नजिउनुहोस्।
कर्मचारीहरूलाई पनि त्यही, रिटायर भएको 5 वर्षसम्म कानुन लायो, त्यसपछि सकियो।
त्यस्तो हुँदैन। भ्रष्टाचार विरुद्धको कानुन तपाईँको त्यो अनलिमिटेड अनुसन्धान गर्ने हुनुपर्छ क्या।
अब त
एक शताब्दीभित्र पनि अनुसन्धान गरेर कारवाही गर्नुपर्छ। मान्नुहोस्
मरेपछि पनि अनुसन्धान गर्नु पर्यो, उसको पैसा त रहन्छ नि ऊ मरे पनि।
होइन, मरेपछि पनि त्यही त अनुसन्धान गर्दा मैले भन्दै थिएँ तपाईँलाई, म कुनै नेपाल सरकारको कुनै जिम्मेवारमा म छु थिएँ भने मैले भ्रष्टाचार ठुलो यो राष्ट्रलाई चाहिँ जोखिमयुक्त भ्रष्टाचार मैले गरेको मेरो मृत्युपछि पनि अनुसन्धान गर्दा प्रमाणित भयो भने उसको छोराबाट, छोरो जेल त नआउला तर चाहिँ त्यो सम्पत्ति जफत गरेर नागरिकको सुख सुविधामा खर्च गर्नुपर्छ।
हो, जस्तो केही केही सम्मानहरू चाहिँ मरणोपरान्त पनि दिइन्छ नि, मान्छे मरिसके पछाडि पनि राम्रो काम गर्नेलाई सम्मानित गरिन्छ, मरणोपरान्त सम्मान भनेर गरिन्छ भने भ्रष्टलाई मरिसकेपछि पनि त कारवाही गर्नु पर्यो, उसलाई उसको नाममा त दाग लाग्न पर्यो नि, होइन र?
हो, त्यसकारण होइन यो देशमा
भनेको यो कुनै हदम्यादको विषय होइन। भ्रष्टाचार भनेको जिउँदो रहँदाखेरि मात्रै होइन, मरेपछि पनि अनुसन्धान हुनुपर्ने कुरा हो भन्ने तपाईँको कुरा आयो
यो विषयलाई त अहिले नै पास भएको विषय पनि होइन, होइन समिति कता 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 पास हुन्छ।
होइन? चर्चा सुरु भयो, नागरिक खबरदारी भएन भने त पास हुन्छ नि त्यो।
म के भन्छु भने यो भ्रष्टाचारको विषय चाहिँ भ्रष्टाचार के हो, कसरी हो, अनुसन्धान गरेका विज्ञ डक्टरेट मान्छेहरू पनि छन् नि त, उनीहरू पनि समाजमा आज नागरिकलाई चाहिँ जगाउन आउनु पर्यो।
चियानबाट त्यसको अस्तित्व झिकेर पनि अनुसन्धान हुनु पर्यो नि भ्रष्टको त।
पर्छ पर्छ
भ्रष्टाचार भनेको त्यति गम्भीर अपराध हो होइन?
हो पर्छ। तपाईँको त्यही नगरेको भए जस्तो यहाँनिर मान्छेहरूले एक ढङ्गले चाहिँ आलोचना पनि गर्छन् होइन, कति ठिक कति बेठिक, त्यो राजनीतिक बहस अर्को समयमा पनि बहस गरौँला। तर पछिल्लो पटक प्रचण्ड सरकारले भ्रष्टाचारको चियान खोतलेको त हो त शिवजी, त्यो कुरालाई नेपाली जनताले आत्मसात गर्नुपर्छ। व्यक्तिगत रूपमा प्रचण्डको राजनीतिक विचार कसैलाई मन पर्दैन होला, तर प्रचण्डले त्यो आँट त गर्यो त होइन। पूर्व गृहमन्त्री माननीय चाहिँ नारायण काजी श्रेष्ठले त्यो हिम्मत त गर्नुभयो त, उहाँहरूलाई त्यति सस्तो ढङ्गले त्यति काम गर्न पनि दिएको हो, राजनीतिक दबाब भएन भन्ने मलाई लाग्दैन क्या। तपाईँको 4-5 हजार नागरिक चाहिँ तपाईँको भुटानी शरणार्थी बनाएर राज्यको निकायमा गृहमन्त्री भएको मान्छे, गृह मन्त्रालयमा चाहिँ काम गर्ने मान्छे होइन, परराष्ट्र मन्त्रालयमा काम गर्ने मान्छे, राज्यको चाहिँ प्रधानमन्त्री भइसकेका परिवारका मान्छे जोडेर यस्तो यति तल्लो स्तरको अपराध पनि गर्न हुन्छ। अनि यस्तालाई 5 वर्षमा, ल 5 वर्ष उनकै हालीमुहाली पावर भयो अरे, अनि त्यो अपराध गर्ने 5 वर्षपछि मुद्दा नलाग्ने,
5 वर्ष जोग्यो भने सक्यो के? 5 वर्षपछि त्यसका बारेमा अनुसन्धान पनि भएन, खोज पनि भएन, फाइल पनि बनेन, खुलेन, सक्यो, उसकै भयो त्यो, त्यस्तो रे।
त्यस्तो हुँदैन। मलाई लाग्छ संसदमा सबै माननीयको बुद्धिमा बिर्को लागेको छैन होला, केही त भक्तवर हो पनि भन्लान् होइन, अब विश्वास पूर्ण रूपमा विश्वास गर्न त सकिँदैन। यो संसदभित्र केही जिउँदा नेपाली माटो र नेपाली जनताप्रति केही जिउँदा अलिक एकमुठी साहस भएका माननीय जीवहरू रहनु हुनुहुँदो रहेछ भने यसमा तीव्र विरोध हुन्छ, खरो विरोध हुन्छ र यो पास हुँदैन भन्ने मेरो विश्वास छ।
सुन्नु न, यहाँ कुरा कस्तो छ भने कर्मचारी पनि खुसी हुने भयो रिटायर भएको 5 वर्षभित्र। यहाँ एउटा नेताको मात्र रहन्छ नि त प्रोभिजन त, कर्मचारी पनि रिटायर भएको 5 वर्षभित्र फाइल खुल्यो भने खुल्यो, नत्र पनि जोखिने, कर्मचारी एक हुने भए, भ्रष्ट नेताहरू त एक यसै पनि हुने भयो, 5 वर्षभित्र लायो लायो, नभए नहुने भयो। यहाँ हेर्नुहोस् न यहाँ कुरा।
यो कानुन यस
अनि अर्कोमा त्यति मात्र हो र अख्तियारमा अनुसन्धान सुरु भएको 5 वर्षभित्र निरूपण भयो, मुद्दा दर्ता भयो भने भयो, फेरि फाइल खोलेको 5 वर्षभित्र काचुकुचु केही भएन भने त्यहाँ पनि सिद्धिने रे।
होइन त्यो त
तिनतिरबाट 5 लेखेर हालेर छ क्या सर, 555 यहाँ
555
555 रहेछ अहिले। ल हेर्नुहोस्, यो 555लाई कसरी नहुने, कर्मचारी खुसी हुने भयो, नेता खुसी हुने भयो, भ्रष्ट दलाल सबैका लागि त यो त एकदमै रमाइलो कुरा रहेछ यो।
यो होइन शिव सर, यो मिडिया मार्फत म आम नेपाली जनता, आम बुद्धिजीवी, आम युवा विद्यार्थी होइन, देश विदेशमा रहेका नेपालीहरूलाई के भन्छु भने यो कानुन पास भयो भने विगतमा भ्रष्टाचार गरेका भएका यो राष्ट्र लुटेका त सबै यो कोटीहोमको चरु जस्तै हुने भइहाले होइन, यो त्यही गर्न ल्याएको कानुन हो।
हेर्नुहोस्,
यसभन्दा पछि पनि साँच्चै च्यानल मिलाएर सेटिङमा गरेको भ्रष्टाचारको काण्ड त 5 वर्ष जनस्तरमा आउँदा पनि आउँदैन क्या, थाहै हुन्न, 5 वर्ष बितिसक्छ।
थाहै हुँदैन 5
अनि यो देशमा गम्भीर लुट मचाउने गेम प्लान हो क्या। यहाँ त यो राष्ट्रमा लुट्ने बिचौलिया, दलाल, ठेकदार यी सबैको सेटिङमा यो कानुन ल्याउने रणनीति भएको छ।
भने सामान्यतया भ्रष्टाचार गरेको रहेछ भने पनि 5 वर्ष त बाहिर आउँदैन। बल्ल न आउँदैछ माधव नेपालले ललिता निवास झम्पारेको कति वर्ष भयो उनी प्रधानमन्त्री भएको, 66 67को कुरा, 80मा 75मा आएर न एक्सपोज भएको हो, 75 पछाडि एक्सपोज भएको हो, 66मा माधव नेपालले ललिता निवास झम्पारेको कुरा भने सामान्यतया पनि भ्रष्टाचार गरेको कुरा त्यो कुराको एक्सपोज हुनलाई 5 देखि 10 वर्षको पिरियड त लाग्दो रहेछ।
यो त
5 वर्ष पछाडि फाइलै नखुल्ने, भ्रष्टाचारै नलाग्ने भनेपछि यो 5 वर्ष पिरियड पनि जानी बुझी एकदमै क्यालकुलेसन गरेर हिसाब किताब गरेर ल्याएका छन् यिनीहरूले, होइन त?
होइन, यो इमान छ, अलिकति इमान छ, अलिकति यो माटोप्रति माया छ, अलिकति नेपाली जनताको पीडाप्रति माया छ, यो देश नेपाल आमाप्रति अलिकति पनि आत्मामा पवित्र भएर सास फेर्ने नेपालमा कुनै राजनीतिक पार्टीमा नेता कार्यकर्ता छन् भने यो साँच्चै पास हुने दिशामा आयो भने सडक बन्द गर्न आउनुपर्छ, होइन भने यो सर्टेन माफियाहरूको राज्य हुनेछ।
सबैलाई चोख्याउनलाई।
भोलि कस्तो कस्तो विद्रोह होला भन्न सकिन्न, किनभने तपाईँका भ्रष्टाचारका काण्ड नि, बतास काण्ड चर्चा भएकै हो, यति काण्ड चर्चा भएकै हो, ओम्नी काण्ड चर्चा भएकै हो, नेपाल टेलिकमको फोजी होइन, टेरा म्याक्स होइन, भुटानी शरणार्थी काण्ड चाहिँ तपाईँको गिरिबन्धु टी स्टेट लगायत यहाँ तल तल विभिन्न संस्था मन्त्रालय विभागहरूमा राष्ट्रिय गौरवका आयोजनाहरूमा अथवा क्या मेलम्चीमा भएका भ्रष्टाचारहरू, यहाँ त दोहोरो र देशप्रति देशभक्त एउटा चाहिँ साँच्चै क्या सत्य राजनेता चाहिँ आयो भने नि यी अहिलेका नेता एउटा पनि बस्दैन, सबै जेल जान्छन्। त्यसकारण यी त चाहिँ तिलकुसले चोखिने कानुन बनाउन खोज्या हो। त्यसकारण अपराधको संरक्षण बनाउन यो 555 आएको हो क्या।
भनेको यो 555ले चाहिँ भाइ 5 वर्षलाई म्यानेज गर्न सक्छ भने लुट भन्ने लाइसेन्स दिने भयो नि त। अब 5 वर्षलाई चाहिँ म्यानेज गर्नु पर्यो केटा हो, 5 वर्ष जोगिन सक्छस् भने सक्दो खा भन्ने भयो यसको आशय होइन।
अब मान्नुहोस्, अहिले सुन्नु न, अब यो कानुन भएपछि विगतका त 5 वर्ष पुगिसक्यो।
मान्छेको त्यो भ्रष्टाचारको आयु नै 5 वर्षको क्या अब हुने भयो। गिरिजाहरूले त पुरै क्लिन चिट,
अब त्यो लाउडा धमिजा यी दुनियाँ यी यतातिरका काण्ड, वाइट बडी, आयल निगमका घोटाला, यी सारा चाहिँ संस्थान डुबाएका अपराधीहरूलाई त यिनीहरूलाई स्वर्ग जाने ढोकै खोलिदिई गए।
वाइट बडी 5 वर्ष, वाइट बडीले त 5 वर्ष पार गरिसक्यो, अहिले कानुन वाइट बडी सिद्धियो।
यो पार गरिसक्यो। यो राष्ट्र लुटेका लुटेरा ती भ्रष्ट अपराधी सुँगुरहरूलाई गाई बनाउने कानुन आउने भयो क्या,
भ्रष्ट सुँगुरहरूलाई गाई बनाउने,
भ्रष्ट सुँगुरहरूलाई। अनि त्यो लुटेको तर यो कानुनले जोगाए पनि नि दैविक कानुनले तिनका सन्तानमा अपुताली लाग्छ। यो राष्ट्र देवस्व ब्रह्मस्व राजस्व लुटेर खाने अपराधीहरूको सन्तानमा खिया लाग्छ लाग्छ। यो तपाईँको मिडियामा भन्न मिल्थ्यो कि मिल्दैन थियो भने मैले जो जो भ्रष्ट यो देश लुट्ने, जनता लुट्ने, आम चाहिँ एउटा चाहिँ टिटानसको सुई लाउन नसक्ने नागरिकको पनि टाउकोमा ऋण थपेर लुट्ने काला धमिरा अपराधी भ्रष्ट सुँगुरहरूका सन्तानमा दैवको श्राप पर्नेछ। यिनको तेस्रो पुस्तामा निसन्तान भएर यी अपराधीहरू सकिन्छन्, त्यो सम्पत्ति यो राष्ट्रकै हुन्छ, लाग्छ।
दैवको कानुन चाहिँ फेर्न सकिँदैन, फेर्न सकिँदैन होइन त।
यसबाट उन्मुक्ति नै छैन। त्यसकारण यो राज्यलाई उठाउनु छ, यो समाजलाई स्थितिमा ल्याउनु पर्छ भने भ्रष्टाचार उप निर्मम कानुन चाहिन्छ। अझ म त के भन्छु भने नेपालका राजनीतिक नेताहरूले स्वीकार्छन् स्वीकार्दैनन्, नेपाली जनता मान्छन् मान्दैनन् म जान्दिनँ। मेरो चाहिँ प्रस्ताव के हो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, यो आयोगमा राजनीतिक नियुक्ति नै हुनु हुँदैन, अख्तियारमा निजामती सेवाबाट जानु नै हुँदैन, त्यहाँ छुट्टै सेवा आयोग बनाउनु पर्छ। 15 वर्ष बनाइदेऊ, राम्रो तलब देऊ र चाहिँ एकाडेमिक क्या त्यहाँ मास्टरेट विषय विज्ञतामा एक्सपर्ट मानिएका एउटा चाहिँ मैले अघि पनि भने तपाईँलाई एउटा राष्ट्रिय नियुक्तिको चाहिँ एउटा समिति बनाउनुपर्छ विज्ञहरूको, होइन? यो हाम्रो चाहिँ के संवैधानिक नियुक्ति परिषद छ नि,
अरू अरू कन्सेप्टहरू आएको छ, लोकपालको कन्सेप्ट कसैले ल्याएका छन्, प्रत्यक्ष निर्वाचित हुनु पर्यो अख्तियारमा भन्ने मान्छे ल्याएका छन्, विभिन्न चिजहरू छन्।
अनि त्यस्तो छ। अझ अझ चाहिँ डाक्टर बाबुरामले चाहिँ के भन्नुभएको छ भने जनलोकपाल क्या, अनि त्यस्तो भन्छ।
जनलोकपालको कन्सेप्ट छ।
अब मैले चाहिँ भनेको एउटा राष्ट्रिय नागरिक परिषद बनाऊ, 15-16 सदस्य, संसदबाट पनि त्यहाँबाट चाहिँ छनौट गरेर जाओस्, नागरिक तहबाट पनि आओस्।
यहाँ त अहिले रिटायर भए पछाडि हो नि त आयुक्त हुने, कोही सचिव हुन्छ के हुन्छ के हुन्छ, अख्तियारी लिएर बसेको मान्छे नै हो नि त।
ए बाबा, अब यो निजामती सेवाभित्रै हुँदाखेरि यो राजनीतिसँग मिलेर
पूर्व भागबन्डामा हुन्छ अख्तियारका आयुक्तहरू, एमालेको भागमा।
झुसिलो डकार आउने गरी साइलेन्टली खुम्ली किराले खाए जस्तो खाएर अनि लोकसेवा पनि पास गरेको, यति वर्ष सचिव भएको विज्ञ, त्यसकारण
यो चाहिँ नि रिटायर कर्मचारी ब्युरोक्रेसीमा बसेको मान्छेलाई अख्तियारमा लाने कुरा नै गलत छ होइन र?
कानुन बनाउँदै आफू पर्ने गरी बनाउँछन् क्या। रिटायर भएपछि म त्यहाँ चाहिँ आयुक्त हुने हो भन्ने कानुन पहिल्यै बनाएको हुन्छ क्या। नेताहरूको त्यो पनि बुद्धि छैन क्या। कम्तीमा समाज रत्न संसार श्रेष्ठ जस्तो चाहिँ बिजुली विज्ञ हुनु पर्यो क्या, त्यस्ताहरूको सिफारिसमा चाहिँ विद्युत प्राधिकरणको एमडी नियुक्त हुनु पर्यो क्या। हो मैले भने चाहिँ त्यस्ता प्राज्ञ विज्ञहरूको त्यहाँ सीमाविद पनि होस् होइन, यो राज्यका चाहिँ अब पर्यटनको विषय विज्ञ होस् एउटा होइन, पर्यटन बोर्डमा नियुक्ति गर्दा। यहाँ एउटा पार्टीमा चाहिँ अब ढुङ्गा हानेर आएर अनि अब कता विज्ञता हुन्छ भने क्या। म त भन्दैछु कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ राज्य प्रणाली नै। यो संसदीय व्यवस्था तपाईँलाई भने विषय हाम्रो थोरै अन्त गयो, तर यो विषय भन्न आवश्यक छ क्या।
ठिक छ, केही छैन, यो सम्बन्धित छ, सम्बन्धित छ।
त्यसो हुँदा यो संसदीय प्रणाली हिजो कुनै दिन तपाईँ त्यो भनेको चाहिँ रेकर्डेड डाटा खोजेर हेर्न सक्नुहुन्छ क्या। पूर्व प्रधानमन्त्री जेएन खनालले खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, संसदीय व्यवस्थाले काम दिँदैन भने हो कि होइन? अनि यही संसदबाट कहाँ कहाँबाट पास गराएर उहाँ सर्प पाल्ने कुरा आएको छ। अनि एउटा समाजवादी क्रान्तिकारी
ए सर्पवाला त भ्रष्टाचारी ठहर भइसक्यो त, नाम मात्र रहेछ उनको।
यो लाइनमा पुग्छ, मैले एक्जाम्पल भनेको होइन। अनि अर्को कुरा के छ भने माधव नेपाल जस्तो 15 वर्ष चाहिँ क्रान्तिकारी पार्टीको नेता भएको मान्छे ललिता निवासमा ल्याप्चे लाउन जानुहुन्छ, थिएनन् अध्येताहरू। अनि नेताहरू कति गतिला होइन, कति क्रान्तिकारी, कति जनताप्रति, कति देशप्रति इमान्दार भन्ने कुरा गरेको क्या। जस्तो चाहिँ अब यत्रो चाहिँ विद्रोह गरेर आएको 14-14 वर्ष जेल बसेको नेता म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने यो यस्तो यस्तो किसिमको विधेयक अथवा प्रस्ताव पास त च्यातेर अस्ति प्रधानमन्त्रीले फ्याल्नु पर्ने होइन, बट यस्तो बहस पनि गर्ने भनेर
ठिक छ सर, यो कुरा त हाम्रो त अन्तर्राष्ट्रिय रूपमै बेइज्जत हुने पनि। नेपालमा चाहिँ यस्तो छ है, 5 वर्ष पछाडि भ्रष्टाचारलाई कानुनै नलाने रहेछ भन्ने रहेछ।
यो त यहाँ राजनीति नै छैन क्या। यो सत्ता भनेको नेपाली माटो लुट्ने, नेपाली जनता भुट्ने नीति अन्तर्गत बनिया सरकार हो क्या, न हिजोको न आजको न भोलिको क्या।
विदेशीले के भन्ला, न भोलिको यही पाराले,
यही टेन्डेन्सीको राजनीति हो भने भोलिको पनि भस्मासुर हो क्या।
न प्रचण्डको, न देउवाको, न ओलीको, न हिजोको, न आजको, न भोलिको।
हो, तपाईँकै भर्सनमा मैले समर्थन जनाएँ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you so much.